नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
तपाईँको भ्रमण अस्तिबाट सुरु भयो अमेरिकामा, निजी भ्रमण।
हो,
कुनै राजनीतिक केही व्यक्तित्वहरूसँग पनि हजुरको भेटघाटको केही त्यस्तो कार्यक्रम छ कि?
स्वाभाविकै हो, भेटघाट भयो र यहाँका जनसम्पर्क समितिका साथीहरूसँग भयो, अरू साथीहरूसँग पनि भेटघाट भयो, एनआरएनका साथीहरूसँग पनि भेटघाट भयो।
हजुर हजुर, कस्तो महसुस भइरहेछ?
अत्यन्त खुसी लागेको छ यहाँको जनसम्पर्कका साथीहरूसँग भेट्दाखेरि। उनीहरू उत्साहित पनि छन्। भर्खरै 13औं महाधिवेशन भएको छ र मैले उहाँलाई धन्यवाद पनि दिनुपर्ने थियो, किनभने सफलताका साथ हामीले 13औं महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यसमा यहाँका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिनुपर्ने थियो। त्यसैले मलाई अत्यन्त खुसी लागेको छ।
हजुर। दर्शकवृन्द, मैले सुरुमा यहाँहरूलाई परिचय गराएन किनभने तपाईँहरूले चिन्नुहुन्छ उहाँलाई। उहाँ हुनुहुन्छ डाक्टर शशाङ्क कोइराला। उहाँ हालसालै मात्रै नेपाली काङ्ग्रेसका महामन्त्रीको पदमा निर्वाचित भएर आउनु भएको छ र उहाँको परिचय त्यतिले मात्रै पुग्दैन, किनभने उहाँ नेपालका ती त्यस्ता महापुरुषका सुपुत्र हुनुहुन्छ जसले नेपालमा प्रजातन्त्रको बिउ रोप्ने काम गर्यो र जसको बिरुवा अहिले हुर्कँदै गइरहेको छ। र हामीले अहिलेको यस साक्षात्कार कार्यक्रममा डाक्टर कोइरालासँग नेपालको विकासको लागि बि पी ले देखेका सपना, बि पी ले देखेको सपनाको नेपालका लागि उहाँले के कस्ता कार्यक्रमहरू पार्टी मार्फत लिएर जाँदै हुनुहुन्छ, नेपालमा लिएर जाँदै हुनुहुन्छ, ती कुराहरूमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। स्वागत गरौँ डाक्टर शशाङ्क कोइरालाजीलाई। डाक्टर साहब, यो अमेरिकी राजनीतिसँग त यहाँ अलिकति परिचित नै हुनुहुन्छ। अमेरिकी राजनीतिमा सबभन्दा खड्केको कुरा अहिले 2016 सालकै नोभेम्बरमा इलेक्सन हुँदैछ। राजनीतिक उम्मेदवारहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गरेका छन्। एजेन्डाबाट इलेक्सनमा यिनीहरू जान्छन् र जनताहरूले कुन व्यक्तिले कस्तो प्रकारको एजेन्डा लिएर आयो ती एजेन्डालाई बडो ध्यान दिएर हेर्छन् उनीहरूले, व्यक्तिभन्दा पनि, उनीहरूको पोलिटिकल लिगेसीभन्दा पनि। त्यो कल्चर अमेरिकी राजनीतिमा पैसाले अलिकति खेलिरहेको अवस्था, जस्तो Hillary Clinton is close to Wall Street भन्ने तरिकाले बर्नी स्यान्डर्सले कुरा गरेर उहाँको पपुलारिटीलाई गिराउन खोजे जस्तै नेपालमा जुन पोलिटिक्समा जुन मनीको हाबी छ नि, यो चाहिँ प्रत्येक पोलिटिकल पार्टिजहरूमा छ। तपाईँ नेपाली काङ्ग्रेसको भर्खरको महाधिवेशनबाट महामन्त्री जस्तो सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि निर्वाचित हुनुभएको छ, त्यतातिर तपाईँले कुनै प्रकारको योजना बनाउनु भएको छ कसरी यसलाई एड्रेस गर्ने भनेर?
हेर्नुहोस् अब होइन, तपाईँले भन्नुभयो कि इस्यु बेस्ड पोलिटिक्स हुनुपर्छ भनेर।
Because that's a great issue, होइन र?
नेपालमा पनि मेरो दृष्टिकोणमा विश्वेश्वर प्रसाद कोइरालाले पनि त्यो इस्यु बेस्ड नै पोलिटिक्स को लाई आधार बनाउनु भएको थियो। तर दुर्भाग्य के भयो भने नेपाल कहिले पनि राजनीतिक स्थिरताबाट गएन। अमेरिकामा के भयो भने आजभन्दा झन्डै 240 वर्ष पहिले यहाँको संविधान रचियो, होइन, धेरै सर्ट टाइममा सानो संविधान छ र त्यही संविधान अन्तर्गत यिनीहरूको पटक पटक चुनाव भयो, एउटा सिस्टम बस्यो।
हजुर
यहाँ नेपालमा चाहिँ नि सिस्टम बसेन।
हजुर
दुर्भाग्यवश हामी चाहिँ नि अस्थिरताको बाटो लियौँ, जहिले पनि अस्थिर नै रह्यो। अब बल्ल एउटा संविधान आएको छ, मलाई लाग्छ त्यो स्थिरता एक रात हुँदैन। यो हामीले यो संविधानलाई टेकेर धेरै चुनावहरू गराउनुपर्छ आउँदो दिनहरूमा। यो मलाई लाग्छ एउटा दशकै लाग्ला या दुई दशक लाग्ला। एउटा सिस्टममा बसिसकेपछि चाहिँ नि मलाई लाग्छ जुन विचारको राजनीति अथवा इस्यु बेस्ड पोलिटिक्स जसलाई भनिन्छ त्यो नेपालमा स्थापित हुन्छ। तर त्यसको लागि चाहिँ नि अहिलेदेखि हामीले प्रारम्भ गरे भने त्यो छिटो हुन्छ, नत्र भए चाहिँ फेरि यो हामी अस्थिरताको भूमिमा फेरि पनि फस्न सक्छौँ। भारतमा नै भन्नुहोस् न 70 वर्ष भइसक्यो, संसारको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक भनिन्छ, तर त्यहाँ पनि केही त्रुटिहरू होलान्, तर उनीहरूको त्यहाँ पनि इलेक्सन को जुन प्रोसेस प्रोसिड्योरहरू हुन्छन् त्यो स्थापित भइसकेका हुन्। नेपालमा चाहिँ त्यो स्थापित हुन सकेन। राणाकाल आयो, त्यसपछि पञ्चायत बिचमा बिपी आउनुभयो, स्थापना हुन थालेको थियो, फेरि 17 साल घट्यो, त्यसपछि पञ्चायतकाल आयो, 45 सालमा फेरि हामीले आन्दोलन गरेर एउटा स्थिरताको बाटोतिर हामी गएको थियौँ, तर फेरि 10 वर्षको जनआन्दोलन आयो, त्यसपछि मधेसी मुद्दाहरू उठ्यो। त मेरो भनाइ के हो भने अमेरिका जस्तो हुनलाई चाहिँ नि समय लाग्छ। त्यो इस्यु बेस्ड पोलिटिक्स र इस्यु बेस्ड इलेक्सन्सहरू हुनुपर्छ भन्ने।
तर कतिपय कुराहरूमा त डाक्टर साहब, मैले कुरा काटेँ, I'm sorry, कतिपय कुराहरूमा त नेपालको ल एन्ड अर्डरलाई छोडेर नेपालको ललाई मात्रै हेर्ने हो भनेदेखि र नेपालको पोलिटिकल डेभलपमेन्ट, अघि तपाईँले भन्नुभएको थियो द्वारिका देवी ठकुरीलाई त्यति बेला नै मन्त्री बनाएको थियो, she was the first women minister in Asia. So अहिले तपाईँ नेपालमा राजनीति गरिरहेको बेलामा, उहाँ मन्त्री भइरहेको बेलामा नेपालमा we have first women president, first हजुरको speaker of the house and first chief justice. Don't you think that's a big achievement?
It's a very big achievement.
So त्यसै गरी तपाईँको दासत्व प्रथा पनि तपाईँको अमेरिकामा हुनुभन्दा अगाडि नै नेपालमा भइरहेको छ। So we have advanced in a lot of ways in Nepal, but
यसलाई सस्टेन गर्न सकिन्छ कि सकिँदैन सबभन्दा पहिले कुरो होइन।
हजुर
दोस्रो, तपाईँले लको कुरा उठाउनुभयो। अमेरिकाको ल is very strong. हामी चाहिँ नि निष्पक्ष न्यायपालिका भन्छौँ होइन, स्वतन्त्र न्यायपालिका भन्छौँ। तर दुर्भाग्य हाम्रो नेपालमा प्रारम्भ चरणमा नै त्यो न स्वतन्त्र हुन सक्यो न निष्पक्ष हुन सक्यो र राजनीतिले त्यसलाई धेरै डोरायो, जबकि त्यो राजनीतिभन्दा अलग्गै हुनुपर्ने आवश्यकता। अमेरिकाको चाहिँ नि राम्रो पक्ष के छ भने यहाँ सबै सिस्टममा चल्छ, लले चल्छ, कानुनले चल्ने देश हो र यो उनीहरूको 240 वर्षदेखि चलिरहेको हो।
हजुर हजुर
त्यसैले यहाँ विकास भयो, एउटा राजनीतिक स्थिरता आयो। त्यसैले नेपालमा तपाईँले भन्नुभयो हामीले धेरै फड्को त मार्यौँ, तर अब हामीले यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा हामी कति सफल हुन्छौँ एक।
हजुर,
दोस्रो कुरो, हाम्रो संविधानमा केही त्रुटिहरूलाई चाहिँ हामीले सच्याउने क्रममा अगाडि बढ्दाखेरि अब धेरै चुनौतीहरू छन्। त्यो चुनौतीको सामना गर्दाखेरि अहिलेको अवस्थामा मलाई लाग्छ दलहरूले पनि केही प्रारम्भिक चरणमा सहमतिकै राजनीतिको बाटो गएको खण्डमा चाहिँ नि मलाई लाग्छ छिटो हुन्छ। अब तपाईँले जसरी भन्नुभयो, मैले विकास र डेमोक्रेसीलाई सँगैसँगै लिएर गएको। अमेरिका जति विकास गर्न त धेरै नै वर्ष लाग्छ, तर अहिलेको अवस्थामा किनभने आधुनिक यो नयाँ टेक्नोलोजीहरू आएको छ, इन्फर्मेसन टेक्नोलोजीमा यति परिवर्तन भएको छ, अब नेपालमा परिवर्तन ल्याउनलाई धेरै वर्ष कुर्नु पर्दैन।
मेहनत गर्नु पर्दैन।
2 वर्ष एउटा राजनीतिक स्थिरता र एउटा बाटो हामीले दिन सक्यौँ भने केही परिवर्तन आउँछ। 5 वर्षमा मलाई लाग्छ एउटा रूपान्तरण हुन सक्ने सम्भावना छ। तर त्यसमा चाहिँ नि दलहरूका नेताहरू सचेत हुनु पर्यो होइन, राष्ट्रलाई जोगाउनु पर्यो, राष्ट्रियताको कुरा आउँछ। हामी अहिले यति सङ्कुचित धारणाले हामी बसिरहेको छौँ, प्रान्तको कुरा गर्छौँ अथवा जाति जनजाति आदिवासीका कुराहरू गर्छौँ। त्योभन्दा पनि माथि माथि उठेर हामीले पहिले त आफ्नो राष्ट्रियता नै बलियो राख्नु पर्यो। त्यो एउटा पक्ष छ भने अर्को पक्ष यो कार्यान्वयनको पक्षमा चाहिँ नि मलाई लाग्छ अहिले दलहरूको बिचमा एउटा संवादको वातावरण आउनै पर्यो, किनभने मधेसी समस्याहरूलाई पनि समाधान गर्नुपर्छ र आउँदो दिनहरूमा एकबद्ध भएर हामी अगाडि बढेको खण्डमा यो जति पनि कर्नर्सहरू अथवा जति पनि यो क्रिजेसहरू परेका छन् संविधानमा, त्यसलाई चाहिँ आइरन आउट गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
हजुर
त्यसमा चाहिँ नि प्रमुख भूमिका नेपाली कङ्ग्रेसले नै खेल्नुपर्छ, किनभने सबभन्दा लार्जेस्ट पार्टी र ओल्डेस्ट पार्टी नेपाली कङ्ग्रेस हो। र त्यसपछि गएर एमाले पनि त्यसमा सहयोग गर्नु पर्यो। माओवादी त्यत्रो द्वन्द्व कालपछि उनीहरू पनि मूलधारमा आएका छन्। यी दलहरूका नेताहरूले चाहिँ नि सहमति र सहकार्यका साथ अगाडि गएको खण्डमा यो भनेर मैले यो भन्न खोजेको होइन कि प्रतिपक्ष नै हुनु हुँदैन, त्यो होइन। राष्ट्रिय योजनाहरू तर्जुमा गर्दाखेरि सहमतिमा हुनु पर्यो होइन, र के के बुँदाहरू छन्, के के विषयहरू छन् जसमा चाहिँ हामीले ध्यानपूर्वक हामी सबै दल एकै ठाउँमा उभिनु पर्यो। जस्तो भारतको भन्नुहोस् न मा आक्रमण भयो भने सम्पूर्ण दल एकै ठाउँमा उभिन्छन्। हो, त्यो नेपालकोमा पनि त्यस्तो परिस्थिति उत्पन्न भएको खण्डमा मलाई लाग्छ आउँदो दिनहरूमा हामीले विकासका
त्यस्तो एउटा इक्जाम्पल त पेस गरिसक्यो नि नेपालले होइन र? संविधान बनाउने कुरामा त एकजुट भएर बनायो नि होइन?
एकजुट भएर बनायो हो। यो उदाहरण यसैलाई टेकेर हामी गएको खण्डमा चाहिँ नि भविष्य राम्रो छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, संविधानको कुरा गर्दाखेरि मलाई यो संविधान बन्ने परिप्रेक्ष्यको कुरा गर्न मन लाग्यो। भारतले संविधानलाई इन्टरटेन गरेन अथवा welcome गरेन होइन?
अहिलेसम्म पनि भारत त्यति खुसी देखिँदैन संविधानमा तपाईँको उसले चाहेको जस्तो संशोधन भएन भनेर उसले त्यति एक प्रकारको इन्डिरेक्ट अडानहरू राखिरहेको छ। युरोपियन युनियनले पनि सर्टन वर्ड्सहरूलाई लिएर अडानहरू राखेको हामी समाचारहरू सुन्छौँ। अमेरिकाले पनि एक प्रकारले भनौँ न डाइरेक्टली केही नभने पनि is kind of shy from totally welcoming it. यो अवस्थामा तपाईँको बुवाले, म तपाईँलाई अलिकति पछाडि लिएर जान चाहन्छु, मेलमिलापको नीतिसँगै नेपालको पावर सेन्टर, नेपालको पावर सेरेमोनियली पर्मानेन्ट हुनुपर्छ, सेरेमोनियल मोनार्क हुनुपर्छ, जसले गर्दाखेरि विदेशीहरू बढी चलखेल गर्ने अवस्थाहरू नआओस् भन्ने त्यो जुन कुरा गर्नुभएको थियो नि, now we don't have a monarchy.
होइन, अनि त्यो
अनि अहिले म let me complete, I'm sorry, अहिले we don't have monarchy. र यो अवस्थामा तपाईँको जुनसुकै सानोदेखि लिएर ठुलो इभन संविधानको विधानहरूलाई, कुराहरूलाई, नेपाली जनताले लेख्ने संविधानलाई पनि डिक्टेट गर्ने एक प्रकारको जुन व्यवहार देखिएको छ इन्डियाबाट, don't you think that power has shifted to India?
हेर्नुहोस्, यसमा म के भन्न चाहन्छु भने यो नेपाल एउटा स्वतन्त्र राष्ट्र हो।
हजुर,
हामीले गरेका निर्णयहरू अरू देशले स्वीकार्छन् स्वीकार्दैनन् र अरू देशले प्रभाव पार्छ भने यो राम्रो पक्ष होइन। एउटा निर्णय गरेका छौँ, हो, उनीहरूले सुझाव दिन सक्छन् कि होइन यसमा यो परिवर्तन ल्याउनुहोस्, हामी नै स्वीकार्छौँ कि केही त्रुटि छन् त्यसलाई सुधार्नुपर्छ भनेर।
छन्।
र हाम्रो भू राजनीति यति संवेदनशील छ, दुईटा ठुलो मुलुकमा को बिचमा हामी छौँ र
I think that was the reason why BP Koirala had that proposition that ceremonial monarchy.
ठिक हो Ceremonial. अब मोनार्कीको बारेमा यति मात्रै भन्न चाहन्छु कि दुर्भाग्यवश अब मोनार्की चाहिँ नि जानु पर्यो होइन।
हजुर,
दुर्भाग्यवश नै किन भन्छु भन्दाखेरि मोनार्की एउटा राष्ट्रियताको प्रतीक थिए, तर ज्ञानेन्द्र सरकारले चाहिँ नि उनीहरूले छोडेर जानै पर्यो, किनभने त्यत्रो ठुलो आन्दोलन उनकै विरोधमा आन्दोलन भयो।
हो
त नेताहरू दलहरूले जब यो बुझिरहेको छन् कि राष्ट्रियता नै खतरामा छ भने त उनीहरूले पनि त राजनीतिक चेतना हुनु पर्यो कि होइन, हामीले एक ठाउँमा आउनु पर्यो। अब त त्यो एक सूत्रमा ल्याउन हामी नै बन्नु पर्यो। जिम्मेवारी त अब पार्टीमा आयो नि, पार्टी विभिन्न पार्टीहरूमा आयो नि, हो त्यही पार्टीले गरेर आन्दोलन भएको हो।
हो,
त अहिले त सम्पूर्ण जिम्मेवारी राष्ट्रको जिम्मेवारी त पार्टीहरूले लिनु पर्यो। त्यसैले मैले भने पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच राख्दाखेरि अहिलेको अवस्थामा नेताहरूले एकबद्ध भएर जहाँसम्म राष्ट्रियताको कुरा हो अलिकति पनि नचुकेर हामी अगाडि जानुपर्छ।
हजुर
त्यो भएको खण्डमा हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटी जुन छ, संवेदनशीलता छ, त्यसलाई पनि ध्यान पुग्छ, यथेष्ट ध्यान पुगाउनु पर्यो र पुग्छ पनि। त्यो विषयमा चाहिँ पार्टी एकै ठाउँमा उभिनु पर्यो, जुन मैले पहिले नै तपाईँलाई भनेको थिएँ।
हजुर,
र अर्कोतिर चाहिँ अब अरू तपाईँले युरोपियन युनियनको कुराहरू गर्नुभयो होइन, अरू देशहरूले पनि अलिकति त्यति राम्रोसँग हेरेका छैनन् भन्दाखेरि मेरो भनाइ यति मात्रै हो कि अरू देशहरूकोले हस्तक्षेप, प्रत्यक्ष हस्तक्षेप गर्न मिल्दैन।
मिल्दैन,
भन्नुहोस् त उसको इन्डिपेन्डेन्स भन्नुहोस्, त्यो त नेपाल एउटा छुट्टै मुलुक हो नि, उसले र जनताले दिएको प्रतिनिधित्वद्वारा 601बाट अत्याधिक बहुमतले 2/3 भन्दा पनि बढ ठुलो मतले यो संविधान आएको हो। यत्रो 70 वर्षको द्वन्द्वपछि आएको यो एउटा संविधान हो। यसमा त्रुटिहरू छन्, यसलाई चाहिँ नि मिलाएर लिएर जानुपर्छ। आउँदो दिनहरूमा हाम्रो छिमेकी मुलुकसँगको सम्बन्ध अत्यन्त राम्रो सुमधुर हुनुपर्छ। चाइनासँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, त्यसपछि अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्ध नेपालको अत्यन्त राम्रो हुनुपर्छ। अब नेपाल भनौँ न, नेपाल भन्ने बित्तिकै गौतम बुद्धको जन्मस्थल भनौँ अथवा गोर्खालीहरूको त्यत्रो प्रसिद्ध संसारभरि, अथवा माउन्ट एभरेस्ट लिनुहोस् त मान्छेहरूले नेपालमा नेपालको विकासका लागि इच्छा त राखेका छन्, तर दुर्भाग्य के हुँदो रहेछ भने त्यो दृष्टि चाहिँ नि विभिन्न राजनीतिक दलहरू, विदेशका दलहरू भन्नुहोस् अथवा सरकारले चाहिँ नि जनताको भावना पनि बुझिदिनु पर्यो।
हो
जनताले के चाहन्छ त्यो उहाँको त्यो भावना बुझिदिनु पर्यो। यसको लागि मलाई लाग्छ हामीले सम्पूर्ण जति पनि छिमेकी मुलुकहरू छन् सुमधुर सम्बन्ध कायम गर्ने र त्यसपछि गएर अरू युरोपियन युनियनसँग, अमेरिकासँग हाम्रो सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ भन्ने मलाई लागेको छ। यसको लागि चाहिँ
ती सम्बन्धहरू राम्रो बनाउनको लागि परराष्ट्र जुन छ नि क्षेत्र, परराष्ट्र क्षेत्रमा अस्ति भर्खरको राजनीतिक नियुक्ति, राजदूतहरूलाई नियुक्ति गर्ने काण्डमा चाहिँ तपाईँको भागभन्डा गर्ने काम देखियो। योग्य व्यक्तिहरू बाहिर छन्, युनिभर्सिटीमा राम्रो राम्रो योगदान दिएर बसेका व्यक्तिहरूलाई छोइएको छैन। Do you think that हाम्रो परराष्ट्र नीति अगाडि जाँदैछ या पछाडि जाँदैछ?
हेर्नुहोस्, परराष्ट्र नीति चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले नै भन्नुभयो, राम्रो उहाँले त्यसलाई भन्नुभएको थियो, परिभाषा दिनुभएको थियो कि हाम्रो छिमेकी मुलुकसँग अरू मुलुकहरूसँग राष्ट्रको चाहना र त्यो अर्को मुलुकसँगको सम्बन्ध कुन किसिमको सम्बन्ध छ त्यसले निर्देश गर्छ अन्तर्राष्ट्रिय हाम्रो नीतिहरू। एक दोस्रो कुरो तपाईँले जुन उठाउनुभयो त्यो आन्तरिक कुरा कि यो नियुक्तिको बारेमा, खास गरिकन राजदूतको नियुक्तिको बारेमा मेरो भनाइ चाहिँ के छ भने त्यो चाहिँ नि त्यसमा राजनीतिकरण हुँदैन होइन। सक्षम मान्छे, हाम्रो ब्युरोक्रेसीबाट नै धेरै सक्षम व्यक्तिहरू छन्। अनुभव हेर्नु, संसारमा तपाईँ सबै कुरा किन्न सक्नुहुन्छ, अनुभव किन्न सक्नुहुन्न।
सकिँदैन।
र हाम्रो नेपालको ब्युरोक्रेट्सहरू पनि अत्यन्त राम्रा व्यक्तिहरू छन्, त्यस्तै गरी प्राध्यापकहरू छन्, त्यस्तै गरी अरू विशिष्ट व्यक्तिहरू छन् जसलाई चाहिँ राजदूतको पद हामी दिन सक्छौँ होइन। राजनीतिकरण, टोटल राजनीतिकरण गरेर यो राम्रो हुँदैन, यसले
यसले त डाइरेक्टली तपाईँको फरेन पोलिसीलाई नै इम्प्याक्ट गर्छ नि, किनभने भनौँ न अनप्रोफेसनल अथवा फरेन पोलिसीको बारेमा ज्ञानै नभएको व्यक्ति राजदूत भएर जाँदाखेरि what kind of policy he is going to guide, what kind of opportunity he is gonna bring to the country.
इम्प्याक्ट गर्छ। ठिक हो, तपाईँले भनेको ठिक हो, ठिक भन्नुभयो तपाईँ। यसमा चाहिँ नि राजनीतिक रङ्ग यसलाई दिनु हुँदैन भन्ने तपाईँले भनेको जस्तै म पनि त्यसमा विश्वास गर्छु।
हजुर
ठिक हो, अब एउटा सरकार छ, त्यसले एक दुईजना चाहिँ नि त्यो पनि क्षमता भएको व्यक्तिलाई पार्टीकै तर्फबाट नियुक्ति गर्दाखेरि आपत्ति छैन, तर टोटल सबै चाहिँ नि राजनीतिक नियुक्ति हुन थाल्यो भने, हुन त सरकारको त अधिकार हुन्छ नियुक्ति हुन त, त्यही सेन्सिटिभिटी मैले भनेको अघि मैले तपाईँलाई जुन भन्दै थिएँ, त्यो संवेदनशीलता नेताहरूमा हुनु पर्यो, जो गभर्नेन्स गर्ने नेताहरूमा हुनु पर्यो। काङ्ग्रेस सरकारमा गएपछि काङ्ग्रेसले पनि त्यो सोच्नु पर्यो कि होइन, हामीले दिँदाखेरि चाहिँ योग्य भएको मान्छे दिनु पर्यो, राम्रो मान्छे दिनु पर्यो, जसले अन्तर्राष्ट्रिय नीतिहरू बुझेको मान्छे दिनु पर्यो।
हजुर
त्यस्तो मान्छे धेरै छ नि।
डाक्टर साहब, म त्यही जरोमा जान चाहन्छु अहिले, अलिकति समय खर्च गरौँ यहाँनिर। अघि तपाईँले भन्नुभएको थियो नेपाली काङ्ग्रेसको जरो एकदमै दह्रो छ अरू पार्टीहरूको तुलनामा, होइन? त्यसै गरी कुनै पनि व्यक्तिले आफूले राजनीति गर्नको लागि आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूबाट आर्थिक रूपमा फाइदा लिएर उनीहरूको इकोनोमिक एडभान्टेजलाई, उनीहरूको इकोनोमिक हेल्पलाई लिएर आफूले चुनाव जितेर गइसकेपछि एक प्रकारको अब्लिगेसनको रूपमा तपाईँको नियुक्ति दिने, त्यस्ता कार्यकर्ताहरूलाई नियुक्ति दिने त्यो चलनले गर्दाखेरि नेपालको सम्पूर्ण क्षेत्र त्यहीँ गएर बिग्रिएको छ।
त्यो हेर्नु, त्यो
How as a general secretary and for future leader of Nepali Congress, how do you think that this should be addressed?
दुईटा कुरा छ यसमा। एउटा कुरा छ आफ्नै पार्टीको बारेमा, आफ्नो पार्टीभित्र जस्तो हामी सरकारमा जाँदाखेरि हामीले नियुक्ति गरेका अथवा हाम्रो सरकारले नियुक्ति गरेका नम्बर एक के हुन्छ भने राम्रो, अघि मैले भने राम्रो सक्षम व्यक्तिहरू जसको अनुभव छ उनलाई प्राथमिकता दिनु पर्यो नम्बर एक।
हजुर,
दोस्रो, हामीले अरू दलहरूसँग पनि परामर्श गर्नैपर्छ। हाम्रो बहुमतकै सरकार होस् त्यही पनि परामर्श गर्नलाई केही बिग्रिँदैन, दोस्रो कुरो। त्यस्तै गरी अरू दलहरूले पनि मलाई लाग्छ परामर्श गर्नुपर्छ। र मैले तपाईँलाई भनिहालेँ नि, अहिले धेरै आरोप यो राजनीति गर्ने व्यक्तिहरूमा के छ भने साधारण जनसाधारणले भन्छ होइन डाक्टर साहब कति यो राजनीतिकरण भएको, स्कुलमा पनि राजनीतिकरण छ, हस्पिटलमा राजनीतिकरण छ, होइन हरेक ठाउँमा राजनीतिकरण छ।
एभ्रिवेयर।
यो राजनीति हो। त हामीले राजनीतिलाई राजनीतिकरण गरेर यो नराम्रो अवस्थामा हामी आएको हो। काङ्ग्रेसका पनि केही गर्नै पर्छ पार्टीभित्र, होइन पार्टीभित्र पनि अब त भनौँ न पार्टीभित्र पनि नेपाली कङ्ग्रेस सरकारमा जाँदाखेरि त महामन्त्रीको हैसियतले त मैले त हस्तक्षेप गर्नै पर्छ, नम्बर एक।
अब यसलाई शुद्धिकरण कसरी, तपाईँ अब पार्टीको महामन्त्री भएको नाताले हजुरको हजुर
दोस्रो कुरो मैले एउटा कुरा तपाईँलाई भने, जुन मेडिकल, अब म त डाक्टर मान्छे भएको हुनाले काउन्सिलिङको कुरा जुन हुन्छ नि, नेपाली कङ्ग्रेसले अरू पार्टीहरूसँग सिरियस काउन्सिलिङ, सिरियस छलफल गर्नु पर्यो।
हजुर,
उनीहरूलाई पनि भनिदिनु पर्यो के कारणवश यस्तो हस्तक्षेपहरू यो यो ठाउँमा हुनु हुँदैन। जस्तो कि राष्ट्रिय स्तरको योजनाहरू तर्जुमा भइरहेको छन् अथवा बनिरहेको छन्, त्यसमा विरोध नगरिदिनुहोस्, बरु त्यसको त्रुटिहरू के छन् सच्याउँ। तर राष्ट्रिय स्तरका हरेक ठाउँमा स्कुलमा हामी राजनीति नगरौँ। School should be free of politics, होइन?
politics.
बेचारा पाँच कक्षा पढ्ने व्यक्तिलाई त्यो प्लेकार्ड दिएर जुलुसमा उभ्याउँदाखेरि त त्यो ठिक होइन नि। त्यस्तो कलिलो व्यक्तिहरूलाई तपाईँ राजनीतिमा ल्याउनुहुन्छ जसले जो बालिग पनि भएको छैनन्, 21 वर्षको पनि भएको छैन, थाहा पनि छैन राजनीति के हो, उसलाई प्लेकार्ड दिएर यो त सरासर गलत हुन्छ। हामीले स्कुल्सहरू भयो, कलेजेसहरू भयो, कलेजभन्दा पनि स्कुल्सहरू भयो, अब हरेक क्षेत्रमा जुन आरोप राजनीतिज्ञहरूलाई छ कि तिमीहरूले हरेक ठाउँमा राजनीतिकरण गर्यो, यसलाई चाहिँ नि धेरै संवेदनशील हुनुपर्छ। हामी मात्रै होइन, अरू पार्टी र म महामन्त्रीको हैसियतले पार्टीभित्र त आवाज उठाउँछु, तर साथसाथै अरू पार्टीहरूसँग पनि परामर्श गरेर होइन तपाईँहरूले पनि अलिकति यसमा चाहिँ संवेदनशील हुनु पर्यो, नियुक्तिहरूमा संवेदनशील हुनु पर्यो, क्षमता दक्षताको आधारमा हो।
हजुर।
ठिक छ, तपाईँको पार्टीको छ, दक्ष छ, सक्षम छ भने दिनुहोस्, तर पार्टीको मात्र गर्दाखेरि भोलि गएर अर्को पार्टी आउला, उसले पनि त्यही गर्ला, फेरि हामी चाहिँ अस्थिरताको भूमिरीमा जान्छौँ र त्यसबाट कुनै फलदायक रिजल्ट निस्किँदैन। हेर्नुहोस्, तपाईँले असक्षम व्यक्तिलाई राजनीतिक कलर दिएर असक्षम व्यक्तिलाई गर्नुहुन्छ, घाटा कसलाई हुन्छ? राष्ट्रलाई हुन्छ।
हो दर्शक, यहाँनिर भन्दाखेरि अमेरिकामै पनि 99% of the people are ruled by those 1% top people who control the American politics because they are the business people. नेपालको राजनीतिलाई पनि तपाईँको बिजनेसम्यानहरूले अथवा त्यो भनौँ न मनी लन्ड्रिङ गर्ने, मनीलाई मोबाइल बनाइराख्ने एउटा तत्त्वले जहिले पनि चलाइरहेको छ, त्यसैले कन्ट्रोल गरिरहेको छ। त्यसैले विकासको तल, गाउँको तल्लो लेभलमा विकास पुग्न सकिरहेको छैन भन्ने जुन रियालिटी छ नि, हामीले देखिरहेछौँ नि, त्यसलाई तपाईँ त्यो how are you gonna cut through it?
होइन, हेर्नुहोस् यसमा देखिरहेछौँ होइन, तपाईँले भनेको होइन, यो तपाईँले भनेको कुरा एकदम सत्य हो कि हामीले दुईवटा कुरा गऱ्यौँ, यो क्रिमिनलाइजेसन अफ पोलिटिक्स जुन गर्नु हुँदैन, अर्को बिजनेस कम्युनिटी हो, बिजनेस कम्युनिटी हामीलाई चाहिन्छ, हेर्नुहोस् होइन, तर बिजनेस कम्युनिटीलाई misusing them for politics is wrong.
We need them, but
झन् हामी त समाजवादी चिन्तन बोकेका व्यक्तिहरू हौँ। समाजवादी चिन्तनमा समाजलाई रूपान्तरण गर्न हामी उभिएका हौँ। हाम्रो यो पेसा होइन, राजनीति भनेको हामीले यसलाई पेसाको रूपमा लिएका छैनौँ। हामीले चाहिँ नि परिवर्तनको पक्षमा उभिने, परिवर्तन कस्तो भन्दा सकारात्मक परिवर्तन। आफू चाहिँ नि राजनीति गर्दा त्यो हाम्रो यस्तो होइन कि मेरो त्यसबाट मैले पैसा कमाउने अनि मेरो घर चल्ने होइन, त्यो गर्न थाल्यो भने त भ्रष्टाचारी भइहालिन्छ। र यो बिजनेस कम्युनिटीलाई पनि तपाईँले आश्वासन दिनु पर्यो कि हाम्रो सरकार स्टेबल हुन्छ, जोसुकै आओस् स्टेबिलिटी हुन्छ। तपाईँले फरेन इन्भेस्टमेन्टहरू ल्याउनुहोस् बिजनेसम्यानहरूले। अहिले हेर्नुहोस्, अमेरिका र अमेरिका भन्छु, चिन र भारतको जुन कति अलमोस्ट $60 बिलियन ट्रेड भइरहेको छ, जबकि एकजना व्यक्ति पनि मिडल म्यान चाइनाको भारतमा छैन। न उनीहरूको कुनै कम्पनी त्यहाँ दर्ता छ, न उनीहरूको मान्छे छ, एजेन्ट छ, त्यही पनि उनीहरूको त्यो कसरी भयो भन्दाखेरि बिजनेसम्यानहरूले गरिरहेको छ नि, वातावरण त्यस्तो छ। हामीले पनि बिजनेसम्यानहरूलाई के भन्न सक्नु पर्यो भने तपाईँहरूको internal investment as well as external इन्भेस्टमेन्टको वातावरण हामी सृजना गर्छौँ र स्टेबिलिटी हामी दिन्छौँ, तपाईँहरू इन्भेस्ट गर्नुहोस्। त प्रत्यक्ष तपाईँहरूलाई चाहिँ नि राजनीतिमा आउँदाखेरि उहाँहरूलाई नै घाटा छ भने उहाँहरू बिजनेसम्यानले त आफ्नो बिजनेस हेर्छ नि, जोसुकै पावरमा आओस् होइन र, उसको त प्रमुख भूमिका त्यहाँनिर हुन्छ। र तपाईँले मलाई लाग्छ सचेत गराउन खोज्नु भएको हो कि यो पैसाको राजनीतिबाट अलग हुनुपर्छ, जुन हामी समाजवाद हो त्यो एकदम सत्य पनि हो। र अर्को मैले तपाईँले नभन्दा भन्दै मैले भने क्रिमिनलाइजेसन अफ पोलिटिक्स हुन्छ। हेर्नुहोस्, यो पैसाको धेरै चलखेल हुन थाल्यो भने अनि क्रिमिनल्सहरू आउने जुन भएको छ नेपालमा, भारतमा पनि धेरै धेरै देखियो, यसले राम्रो गर्दैन।
थालेपछि
भर्खरै एउटा नयाँ संविधान आएको छ, हाम्रो पहिलो पाइला हामी टेकिरहेको छौँ भनौँ न प्रजातन्त्रको एक किसिमले। त यस्तो बेलामा चाहिँ हामी धेरै यस्ता विषयहरूमा हामी धेरै संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। डाक्टर साहब, तपाईँले तपाईँको आफ्नो जीवनको सबभन्दा सुरुको समयमा बुवाले हजुरबुवाहरूले गरेको पोलिटिक्स देख्नुभयो, अनि त्यसपछि you chose to be a professional and you went to the medical field. त्यसपछि फेरि तपाईँलाई राजनीतिमा आउन के कुराले प्रेरणा दियो?
हेर्नुहोस्, अब बुवाको त मलाई थाहा छ, हजुरबुवाको चाहिँ नि
But you heard a lot because it was a family issue, होइन र?
heard a lot, read a lot, होइन आज अब त्यो बेला डाक्टरी पढियो र त्यो पेसा पनि एकदम सन्तोषजनक भनौँ, आफूलाई चित्त बुझ्ने प्रोफेसन एज एन अप्थाल्मोलोजिस्ट, त्यो अत्यन्त राम्रो पेसा हो।
Yes. हजुर हजुर।
र त्यसलाई पनि हामीले,
तपाईँले त मेरो आँखा नै दिनुभयो, ज्योति नै दिनुभएको छ नि।
तर त्यसलाई मैले त्यो पनि मलाई मेरो दृष्टिकोणमा त्यो पनि प्रोफेसन भन्दाखेरि मलाई अलिकति अपमान जस्तो फिल गर्छु कि हुन त it is a profession, no doubt medicine, तर त्यो प्रोफेसन भन्ने बित्तिकै we take it in terms of money, पैसा।
2004 सालमा हामीले सर्जरी गऱ्यौँ। हजुर हजुर।
अब मैले कहिले पनि प्राइभेट प्र्याक्टिस गरिनँ हेर्नु, किनभने त्यो पसल खोलेको जस्तो लाग्थ्यो कि डाक्टर शशाङ्क कोइराला 5 बजेदेखि 7 बजेसम्म, जबकि तपाईँलाई एउटा पीडा भएको व्यक्ति आउँछ र भन्छ, भगवान सरह नै भन्छ नि तपाईँलाई, मलाई पीडा भइरहेको छ, यो पीडाको हरण गर्थ्यो, त्यो मान्छेलाई मैले कसरी भने कि मलाई पैसा दियो, होइन र?
हजुर।
त्यसैले मैले कहिले प्राइभेट त्यो भनेर फेरि प्राइभेट प्र्याक्टिसनर्सहरूलाई मैले उ गर्न खोजेको नि, मलाई मेरो आफ्नो यो भावना हो कि मेडिकल practice पनि एउटा सामाजिक के भन्छन्, सामाजिक कार्य हो।
So you were born to
डक्टर्सहरूको पनि एउटा सामाजिक दायित्व हो भनौँ न। डाक्टर पेसा भनेको हामीले त हिपोक्रेट्स ओथ लिन्छौँ होइन, कस्तो राम्रो हिपोक्रेट्स ओथ छ भन्दाखेरि त्यो पनि भिन्दै किसिमको पेसा भनौँ न। त्यो पैसासँग सम्बन्धित भन्दा पनि उपचार र त्यसको सन्तुष्टि आउँछ। त्यो तपाईँले उपचार गर्नुहुन्छ, कसैलाई दृष्टि दिनुहुन्छ भने त्योभन्दा ठुलो तपाईँ त you're next to God, भगवान्को होइन र, मरिसकेको व्यक्तिलाई पनि जीवित पारिदिनुहुन्छ र त्यो जीवित भइसकेपछि त्योभन्दा धेरै खुसी आफूलाई होइन, त्यो पैसासँग तुलनात्मक गर्न मिल्दैन।
yeah, of course. हो नि।
त्यो it's a kind of a social भनौँ न कुरा हो, जसरी राजनीति पनि हो। त्यसैले स्वाभाविक रूपले मेरो प्रेरणा विश्वेश्वर प्रसाद कोइराला, त्योभन्दा पनि कृष्ण प्रसाद कोइराला, जोसँग सम्पूर्ण धन थियो, हामीसँग सबै कुरा थियो विराटनगर, मेरो आमाले भन्नुहुन्थ्यो, त्यो व्यक्तिले सबै कुरा छाडेर होइन अधिकारको लागि लड्नुपर्छ, सबै सुखी हुनु पर्यो। उहाँलाई त राजनीति कहाँ थाहा थियो र? उहाँले भन्नु सबै म मात्रै सुखी भएर हुँदैन, मेरो छोराछोरी मात्रै सुखी भएर हुँदैन, नेपाल हरेक नेपाली सुखी हुनु पर्यो। त्यो प्रेरणा उहाँले चाहिँ आफ्नो छोराहरूलाई दिनुभयो र विश्वेश्वर प्रसाद कोइरालाले त्यसलाई राजनीतिकरण गरेर अगाडि सार्नुभयो एउटा सिद्धान्तको। त यो नेचुरल हो कि अब सानैदेखि हुर्किएको त्यो परिवारमा मैले आफ्नो रिटायरमेन्ट पछि मलाई लाग्यो 20 वर्ष, म त अब रिटायर्ड मान्छे हो, 20 वर्षपछि मलाई के लाग्यो भने होइन अब त्यही सामाजिक काम गर्नको लागि मैले राजनीति गर्नुपर्छ।
हजुर
यो पेसा गरेर डक्टरी पेसालाई रिटायरमेन्ट भइसकेपछि चाहिँ नि, र प्रेरणा त जहिले पनि थियो, विश्वेश्वर प्रसाद कोइराला अनि गिर्जा बाबु हुनुहुन्थ्यो, गणेश मान्जी, सँगै हामी बस्यौँ, वर्षौँ बनारसमा बस्यौँ, किसुनजी, यस्ता व्यक्तिहरूबाट त सानैदेखि प्रेरणा पाएको।
हजुर।
त्यसैले it was very natural कि म राजनीति गर्छु भनेर।
सो सबैभन्दा मर्मस्पर्शी एकदमै तपाईँको बुवासँगको क्षण हाम्रो दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ?
हरेक क्षण हेर्नुहोस्, अब यो यस्तो अप्ठ्यारो प्रश्न गरिदिनु भयो किनभने उहाँ म सानो हुँदाखेरि उहाँ जेलमा हुनुहुन्थ्यो।
हजुर
जेलमा भेट्न हामी जान्थ्यौँ, हप्ता महिनाको एक दिन, नेपाली क्यालेन्डरको अनुसार पहिलो गते भेट्न दिन्थ्यो। त्यो दिन पनि अत्यन्त त्यो भेट्ने क्रममा जुन वातावरण त्यहाँ हुन्थ्यो, कहिले पनि उहाँ निराश देखिनुहुन्न थियो। जेलमा बस्नु भएको थियो। आउने बित्तिकै उहाँको इन्ट्रेस्ट देखिन्थ्यो, होइन त के गर्दैछ आजकल, उहाँको इन्ट्रेस्ट होइन। त्यो क्षणहरू अहिले पनि मेरो लागि अत्यन्त अत्यन्त त्यो हृदयप्रेमी क्षणहरू हुन्थ्यो।
हजुर हजुर।
उहाँले पत्रहरू लेख्नुहुन्थ्यो, हरेक पत्र साहित्यको एउटा नमुना थियो। दुर्भाग्य मैले त्यो पत्रहरू राखिनँ। अनि प्रश्नहरू गर्नुहुन्थ्यो, जस्तो कि यो गौँथलीले गुण बनाएको थियो, त्यो आर्मीको मान्छेले सफा गर्दाखेरि त्यो गुणलाई चाहिँ भत्काइदियो। अनि उनले भने कि किन गर्छन् यिनीहरू, उनले के बिगारेको थियो आफ्नो जीवनलाई? उनले चाहिँ त्यो गौँथलीको मा त्यो उहाँले चिठी लेख्दाखेरि हामीलाई हो त्यस्ता कुराहरू चिठीहरू लेख्नुहुन्थ्यो, त्यो पनि छ।
त्यो जेल जर्नलमा छ नि त, होइन? हजुर
बनारस बस्दाखेरि उहाँसँग हरेक क्षण हेर्नुहोस्, हरेक क्षण एउटा हरेक दिन एउटा नौलो दिन लाग्थ्यो, किनभने हरेक दिन उहाँले कहिले कहिले साहित्यका कुरा राख्नुहुन्थ्यो।
हजुर
बिहान हामी चिया बस्दाखेरि पिउँदाखेरि सबै हुन्थे, कार्यकर्ताहरू पनि हुन्थे। राजनीति मात्रै होइन, कहिले साहित्यका कुरा गर्नुहुन्थ्यो, कहिले आध्यात्मिक कुराहरू गर्नुहुन्थ्यो। अनि म जहिले पनि भन्थेँ, बोर हामी हुन्छ नि यङ हुँदा कति बोर भयो।
हजुर
अनि उहाँ प्रश्न गर्नुहुन्थ्यो, होइन तँलाई हरेक दिन पूर्वबाट सूर्य उदाउँछ र पश्चिममा अस्त हुन्छ, बोर लाग्छ, तर हेर त हरेक दिन उही हुँदैन, कुनै दिन बादल लागेको हुन्छ, कुनै दिन जाडो हुन्छ, कुनै दिन त्यहाँ ट्रेनको ट्र्याक थियो, त्यहाँ ट्रेन चल्थ्यो, अनि त्यो उदय हुँदाखेरि त आजको दृश्य अर्कै छ, every day is a new day भनेर उहाँले प्रेरणा यति धेरै दिनुहुन्थ्यो। त्यसैले एउटा क्षण म भन्नै सक्दिनँ कि यो क्षण, हरेक क्षण उहाँसँगको चाहिँ नि धेरै स्मरणीय छ मेरो मन मस्तिष्कमा।
हजुर।
त्यसपछि उहाँ फर्किनुभयो, नेपाल फर्किनु, म त आफ्नो पठन पाठनमा नै लागेँ बनारसमा। र उहाँको कुनै यस्तो क्षण नै थिएन कि उहाँले चाहिँ नि प्रोत्साहन नगरेको, हामीलाई मात्रै होइन, कार्यकर्ताहरूलाई पनि, सबैलाई, त्यहाँ काम गर्ने सबैलाई।
सबैलाई।
र धेरै कुरा सिक्यो उहाँबाट, धेरै कुरा सिक्यो। सङ्घर्ष, कति सङ्घर्ष जीवनमा गर्नुपर्ने रहेछ। मैले मेडिकल गर्दाखेरि पनि कहिलेकाहीँ अलिकति निराश हुन्थेँ, अनि उहाँले भन्नुहुन्थ्यो, have you tried hard enough, have you really really tried hard enough भनेर प्रश्न राख्नुहुन्थ्यो।
हजुर।
अनि यसो विचार गर्थेँ, 100% त मैले दिएको छुइनँ भन्ने त्यो प्रेरणाहरू उहाँको हरेक क्षण।
दिएको छैन।
त्यस्ता धेरै उदाहरणहरू छन्। मलाई एकचोटि अप्ठ्यारो परेको थियो के सब्जेक्ट लिने भनेर, अनि उहाँले भन्नुभयो कुनै सब्जेक्टले, तर त्यसमा त निपुण हुनुपर्छ। निपुण हुनुपर्छ भन्नु भएन, तैँले प्रयास गर्नुपर्छ, अन्तिम प्रयास गर्नुपर्छ निपुण हुनको लागि। जीवन भनेको त्यही नै हो। How hard have you tried, not where you have reached. कुन कुन गन्तव्यमा पुग्यो त्यो, it's the journey that you enjoy, not the destination.
Not the destination. हजुर।
अनि कस्तो फिलोसफिकल उहाँको विचार
उहाँको सबभन्दा मनपर्ने एउटा कोटेसन म यहाँसँग सेयर गर्न चाहन्छु। उहाँले असल बन्नुपर्छ भन्नुहुन्थ्यो।
हो। उहाँको यो एउटा साहित्यको उपन्यास छ मोदियाइन भन्ने, अनि त्यसमा त्यो मोदियाइनले भन्छ कि बाबु, फर्किँदाखेरि बाबु ठुलो मान्छे होइन असल मान्छे भने मलाई लाग्छ त्यो चाहिँ नि कृष्णप्रसाद कोइरालाको त्यो छाप बिपीमा गएको र त्यो सत्य कुरा पनि हो।
हजुर हजुर हजुर
ठुलो मान्छे त सबै हुन सक्छ, त्यसैले उहाँले प्रधानमन्त्रीको पद भनेको फाटेको जुत्ता भन्नुहुन्थ्यो नि, कसले कसले लगाउँछ त्यो, that's not important. असल मान्छे हुनु that's the more difficult.
Doctor साहब, तर त्यो फाटेको जुत्ता लगाउने प्रधानमन्त्रीले नै तपाईँको राज्यको, देशको र देशको अन्तर्राष्ट्रिय सम्बन्धको पुनर्व्याख्या त्यसलाई he takes it to the next level. त्यो अवस्थामा बिपी कोइराला हजुरको पिताजीले छोडेको जुन सपना छ नि नेपालको लागि, कि कुनै पनि व्यक्ति भोको बस्न नपरोस्, घर बिना बस्न नपरोस् भन्ने त्यो सब, हजुर हजुर हजुर, त्यो कुरालाई अब यहाँनिर अहिले तपाईँ you're in a position to almost be there as a prime minister.
स्वास्थ्य, शिक्षा सबैलाई हुन्।
अहिले महामन्त्री हुनुहुन्छ, भोलि अध्यक्ष हुनुहुन्छ, त्यसपछि you'll be there.
होइन, म यसलाई
So how do you envision, let me, sorry to cut you off, how do you envision to translate your dad's dream into an action or a reality in Nepal?
होइन, म ठिक भन्नु, एकदम राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, म त्यसलाई अलिकति अर्कै किसिमले प्रस्तुत गर्छु। तपाईँ नै प्रधानमन्त्री भयो भने I will help you टु the and बिपीको सपना साकार गर्नु, म नै हुनुपर्ने आवश्यकता छैन।
There you go. I think that's the best answer.
किनभने त्यो सपना त सबैले चाहेको हो नि।
हो।
आज ओलीजी हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्छु, दुइटै हात जोडेर अनुरोध गर्छु, उहाँले जुन सपना हेर्नु भएको छ त्यो साकार पारिदिनुहोस्। मैले के हेल्प गर्नुपर्छ, मेरो पार्टीले के हेल्प गर्नुपर्छ, तयार हुनुपर्छ। म नै हुनुपर्छ भन्ने छैन।
हुनुपर्छ भन्ने छैन। Definitely. You said it beautifully. Dr. Saab, thank you so much for being with us at this hour when you're almost sleepy because you have had a long journey all the way from Kathmandu to New York to Virginia. Thank you so much.
Thank you very much for giving me this opportunity.
And
अमेरिकामा यत्रो सम्मान र सत्कार मैले पाएँ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much, Dr. Saab.
Thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो डाक्टर शशाङ्क कोइराला। उहाँका यी सारगर्भित र अन्त्यमा सबभन्दा ठुलो मन छुने गरी बोलेको यो कुरा सायद हामीले कहिले पनि बिर्सिन सक्दैनौँ होला कि उहाँले आफूले मात्रै होइन, जसले पनि नेपाललाई बिपीको सपना साकार पार्नको लागि प्रयास गर्छ उहाँको तन मन धन सबै त्यहाँ रहन्छ भनेर। यसका साथै आजको यस अमेरिकन कन्भर्सेसन्स अर्थात् अमेरिकी संवाद कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।